गाइज, आइडी गयो यार। मेरो त त्यत्तिकै नलागे पनि बसेको छैन, त्यत्तिकै गयो होला। के अरे, आइडी गयो। दिउँसै निदाउने अँ के भाइ, छोडिदियो गाइज, अर्काको नामै नलियो गाइज। म त अरू कसैको नाम लिन्न, त्यो एउटा हाँ उत्तर एउटा हाँ दक्षिणको त नाम लिन्छु भाइ।
लु त्यस्तो कुरा नगर्दै, मेरो आइडी सिद्धिसक्यो, मेरो आइडी सिद्धिसक्यो, अब नकरा हुन्छ। आइडी भ्याइयो साथीहरू, दिदीका दुइटै, दिदीका दुइटै भ्याइयो, मेरो फेरि एउटा खुली थियो, खुल्न नपाई फेरि क्लिक त गयो।
नगएर म त अहिले दुईवटा आइडी बनाएर राख्छु।
गरेको होला नि, त्यही भएर। अँ कि माया हेर्नु त, यत्तिकै दिदी यत्तिकै कुरा धुनु खुनु कुरा बसी गयो भाइ, गयो नि जा, अझै दुइटा आइडी ल्याउँदै केही फरक पर्दैन।
दुईवटा आइडी बनाउनु पऱ्यो भाइ।
यो पनि होइन, म अर्को वडामा बस्छु। गरिखान दिने भएनन् सिस्रे। यो जब टिकटकमा लाइभ लाइभ खाइरहेको छु, गरिरहेको छु यार म त रातभरि गर्ने दिनभरि खाने हो काम कुरो। भान्सा पठाउनु न मेरो बुढा हो दिदी जया हो
होइन, कोही पनि आएन।
गर्ने खाने हो। यस्ता रहेछन् होइन, मलाई त कस्तो रिस उठ्यो क्या। यिनले आइडी उडाउँछु भन्नु, मेरो आइडी उड्नु सँगसँगै भइरहेको त हौ गाइज। अनि दोष नलाएर कसलाई लाउँ त हौ? कसलाई लाउँ त नि हौ साथीहरू? के काम गर्नु, म के नि गर्दिनँ भाइ। बुढोले कमाउनुहुन्छ, म बसेर लम खान्छु। त्यही छाला खोज्ने मात्रै होला नि, काम छैन। छाला खोज्ने बुवाखानको पिछामा होला। आइडी जति सक्छ मेरो विषयमा कुरा गर्नु, मेरो आइडी उडाउँछु, यसले आइडी उडाउँछु भनौँ, अनि त्यसपछि ल ल प्रेसर पऱ्यो भनेर फेरि सही साबित गर्न खोज्यो होइन। मलाई तिमीहरू जस्तोसँग साथी बन्नु पनि छैन, कुरा गर्नु पनि छैन, तिमीहरूसँग मेरो दुश्मनी पनि छैन, साथी पनि छैन, र मेरो आइडीको पिछा पर्ने काम बन्द गर।
त्यसो भए
होइन साथीहरू, होइन आइडी खोल्न पाउँदैन जहाँ त तपाईँले टिकटकले के साह्रो दिएको क्या मसँग। अनि त्यहाँबाट एक दुईजना यो बनाउने आइडीहरू के भन्दैछ भन्दा दाइ भन्दा नि यही रहेछ है, आइडी खान्छु आइडी खान्छु भन्दैछ। हेलो साथीहरू, आइडी खान्छु भनिकन क्युआर हालेको म्यासेज सहित मेरोमा आएको छ। मेरो आइडी पनि पुलो पुलो सस्पेन्ड भए छ। त्यसको त कामै मेरो आइडी पिछा पर्ने हो कि क्या हो? यो त मैले प्रुफ भेटाएर मात्रै बोलेको फेरि। प्रुफले गन्छ फेरि।
भन्छ केटीले भन्न फेरि।
खा अब मोटाएर बस,
पाउँदैन त
चुक्ली काम बन्द गर, त्यही हो।
सुलसुले काम भन्न बरु।
सुलसुले
के भन्छ के भन्छ?
सुल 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 गर्ने, जोसँग पैसा छ त्यसैलाई युज गर्ने, अनि त्यसका साथीहरूसँग सबैसँग दुश्मनी गराइदिने, अनि एकलौटी आफू साथी बन्ने, अनि अर्काको ल्यायो अनि तिर्न नपर्ने खायो, अनि बाध्यता बनायो, उसलाई नि पैसा आउँदैन कि भन्ने डर हुने। त्यही भए अरे मैले सुने कि माई भन्ने भन् त लुजा हो।
हो त भाइ।
पैसो लगानी भए अरे पैसा उठ्दैन भनेर चुप गर्नु पर्यो अरे बिचरालाई। के गर्नु, धेरै त्यही भएर धेरै सोची नगर्न प्यारी तिमी पनि लुटेर भ्याइदिएला नि। यस्ता यस्ता सुलसुलीसँग बच। मलाई त शत्रु सोचिन्छ सोच, मित्र सोचिन्छ, म त तिमीलाई नराम्रो सोच्दिनँ। राम्रा म त छक्क पर्छु, अलिकति इज्जतको डरै नमान्नु ताई। ए कस्ता कस्ता मान्छे चिन्दी चिन्दिने बाफरे पछि परेका उनीहरूले। होइन होइन बिचरा त्यो मान्छे पनि होइन, त्यसो कुरै नगर्नु। यहाँ डेन्जर डेन्जर भिएन रहेछ नि। खै सोल्टी नाइट गुड नाइट बोथ नि।
बिचरा त्यो उसलाई त्यस्तो त होइन।
5-6 लाख रुपियाँ पैसा लगायो अरे, त्यत्रो पैसा लगाएर अनि पैसा डुब्छ नि त, के गर्नु बिचराहरू। पैसा नि के भनेर दिन्छ है तिमीहरू, यसरी पैसा लगानी नगर न मिल्यो भन्दैमा यार। सोल्टिन भाउजू कता यतै छु। ए कि साधारण भाषामा ए हो र दिदी। त्यसो नि नगर क्या, जा अब पैसा भन्ने चिज केही नै होइन
आज भोलि छैन।
र कसले भनेको सुषमा नगर्नु न साथीहरू। यी त अर्कैका कुराहरू चाहिँ हामी त भाइ त्यसका तिनीहरूका कुरा दिनमा हामी त सकिसक्छौँ।
हिजो मलाई नि जाइ लागि अरे, हिजो मलाई नि जाइ लागि अरे सुषमालाई, यो अँधेरी शान्तको पछि अरे। छ्या हो र।
हो भने पैसा बिना मरेका आफ्नो सङ्गत नै बिर्सिन्छन्। अँ कि भाइ, पैसाको लागिबाट पछि पर्दा रहेछन् है। सोझा साझालाई युज गर्ने, आफू चाहिँ पछाडि मुख हुने, अगाडि अरूलाई उचालिदिने होइन, यस्तो काम बन्द गरेछ है। मैले चाहिँ एकदम राम्ररी भनिरहेको छु। अनि मेरो दुश्मनी केही छैन, मलाई चलाउने काम पनि बन्द गरिस्, बुझिस् नि? तेरा रास्ता शासन र भाषण गर्न मलाई नि आउँछ, त्यही हो। र मलाई चाहिँ तेरा ती के जाति मुद्दा मामिला र साइबरका कुरा गरेर थर्काउने काम बन्द गरिस्। सक्छस् भने जा गर, डराउन्न म, तान मलाई, आउँछु म, बुझिस्? तैँले आइडी उडाउँछु आइडी उडाउँछु भने प्रमाण म कहाँ आइरहेको छ, मेरो आइडी पनि सस्पेन्ड भइरहेछ, बुझिस्? तैँ होस्, तेरो ज्ञान हो। यिनी बाहिर हामीसँग झगडा गर्ने, मलाई तिमीहरूसँग साथी बन्नु पनि छैन, दुश्मनी अँगाल्नु पनि छैन। तिमीहरूबाट म अलग छु, मलाई त्यही हो मेरो कुरा। अरूलाई भनेर राखेको एउटा म्यासेजको भिडियो राखेको छुइनँ, हेर्नु त जाम भएन। यसमा
यो गीत कति राम्रो रहेछ है।
छुँदिनँ, नछुएपछि मसँग जुझ्न मान्छे उठाउने काम बन्द गरिस्।
नराम्रो क्या यसको गीत।
तै आइज जुझ्न मसँग, तँसँग चाहिँ समस्या छ भने मसँग सिधै तँ जुझेर आइज, तर अरूलाई दुश्मनी अँगालेर तँ पछाडि बसेर उचाल्ने काम बन्द गरिस्। यही हो, पैसाको लागि साथीलाई युज नगरिस्। दुःख गरेर कमाएको मान्छेहरूलाई दुःख गरेर खानु, आफ्नो दुःख बढाउने, मान्छे मान्छे जुदाउने, मान्छेको नजरमा नराम्रो नराम्रो भाव पैदा गर्ने, उनीहरूको बिचमा त्यो काम बन्द गर। अनि लाइभमा आउने, पब्लिकमा आएर चाहिँ एक दिन मरेर जान पर्छ, मिल्ला हो यस्तो के गरेको रोइला भन्ने, यहाँ पब्लिकमा आएर चाहिँ अनि भित्रभित्र चाहिँ यस्तो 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 गरेर उचाल्ने, त्यो काम चाहिँ बन्द गर। त्यो बानी राम्रो होइन। भगवान्ले माथि बसेर हेरेको हुन्छ नि, यहाँ जति रोल खेले पनि हामीलाई थाहा हुन्न, भगवान्लाई थाहा हुन्छ। भगवान्प्रति डर मान्ने गर, भगवान्प्रति, त्यति भन्छु म। दिमाग खराब गरेको साथी साथीलाई जुदाउने, दिदी बहिनी दिदी बहिनी फटाउने, दुनियाँ गर्ने।
मलाई त के के भने खाना रे बिचरा, त्यसलाई यस्तो भने थिएँ उस्तो भने थिएँ तिमीलाई भनेर फटाइदिए खाना रे।
तर तिमी जसलाई कुरा लाउने तिमी मैयालाई पनि म के भन्छु भने मान्छे चिन, सबभन्दा मेन कुरो मान्छे चिन, कसले के भनेको पिछा नलाग, मान्छेले मलाई कसरी युज गरिरहेको छ भनेर चाहिँ सोच है मैया, त्यही भन्छु म।
त्यही मान्छेलाई त्यो मान्छेलाई नै पहिला कति भने थिएँ, त्यो रन्डी अर्काको पैसा मात्रै बसिछे भने के अरे, सुन्ने मान्छे स्वयं छन्, बोल्छु भने त्यसले पनि थाहा छ। अनि त्यसले ऊ त्यसको फोन आयो, रन्डीको फोन आयो भनेर अनि भिन्ने अरे है, त्यस्तो धरी भने खान् मान्छे यहाँ ल्याउनु पऱ्यो भने भोलि
त्यो प्रमाण पठाइदिने नि त। अहिले चाटेको कारण त पैसो रे, पैसो लयो अरे नि त, मैले त सुनेकी हुँ, पैसो लयो अरे, पैसाको कारण चाटे अरे।
मैले पनि सुनेको कुरा भनिदिने भयो
त्यस्तो पैसाको पिछा नलाग, साथीलाई घात नगर, पैसा आज छ भोलि छैन, हुनुपर्छ लेनदेन भन्ने चिज
हुन्छ। लेनदेन त लेनदेन हुन्छ, ऋण व्यवहार यताउता हुन्छ, मान्छे भइसके पछाडि।
हुन्छ। पैसो, यो पैसो पैसो पैसोको लागि चाहिँ मान्छे मान्छेमा मतभेद नबनाऊ, लिऊ लिऊ राख, फ्रीमा ल्याऊ रिन्ती रेन्ती र त्यो हामीलाई बाल भएन। तर साथी साथीमा जुदाउने फटाउने काम बन्द गर क्या। सबैलाई यसलाई नि बलकान त्यसलाई नि बलकान, यो यस्ती नभन, बुझ्यौ नि? जो मान्छेहरूसँग हामीलाई परेको छ नि तिनीहरू धेरै सोझा मान्छे रहेछन्, मैले बुझेअनुसार होला नि, आफ्नो कुनै कुनै काण्ड परेका होलान्, म त्यसमा पनि केही भन्दिनँ उनीहरूलाई, समय परिस्थितिले गराउँछ पारे होला होइन। तर तिमी रोल भिलेन खेल्ने आइमे तिमीलाई भनिरहेको छु, तिमी चाहिँ यो कुराबाट पन्छ्यौ, सुध्रियौ। यस्तो गर्दै गयो भने सबैको तिमीलाई आँसु लाग्छ, तिमी नराम्रो तले पछारिन्छौ। हेर है, अँ यार, लाइभमा आउने, पब्लिकमा आउने, खुब राम्रो बन्ने होइन, अनि गलत सप्रेसन पर्यो भन्ने, अनि गलत काम गर्ने त्यो बानी ठिक होइन। म गलत छु, म गलत छु, मैले अब यो गलत गर्नु हुँदैन, त्योतिर लाग क्या। ए भगवान्, भगवान्को त डर मान बस भन्ने। अनि आफू सानो सुरा सुन्दा आफू त केही नबोल्ने, आफू एकदम राम्रो बन्ने, अरूलाई जुदाउने, यो जस्तो खतरा मान्छे कोही पनि हुँदैन। कोही कसैको नाम इङ्गित नगर साथीहरू। मैले कसलाई भनेको छु, त्यसले बुझेकी छे, त्यसलाई भनेको छु। तपाईँहरूलाई म यो भन्न पनि चाहन्न, किन म त्यति घटिया पनि आइने होइन। ऊ एउटा केटी मान्छे, उसलाई म नङ्गो पार्दिनँ, त्यही हो, म उसलाई नाङ्गो पार्दिनँ। त्यसले मलाई जुनसुकै नजरले हेरोस्, केटी मान्छे, म केटी मान्छेलाई हरदम हर बखत सम्मान गर्छु, जुनसुकै केटी मान्छेलाई, त्यही हो। Miss you sis, miss you too. तर मैले उसलाई यही मात्रै सुझाव दिएको। हुन त म जान्ने बुझ्ने, ए मेरा कुरा गर्न पऱ्यो भने त राम्रो राम्रो त्यो प्रधानमन्त्रीले के कुरा त त्यस्ता कुरा गर्ने मान्छे। तर यति घटिया व्यवहार नगर, यो घटिया व्यवहार यो दलदले मासतिर आउन नदेला। तिमी फस्यौ भने अब तिमी सुध्रिनुपर्छ। पैसाको लागि कोही कसैलाई युज नगर। पैसा भन्ने कुरा हर कोहीसँग हुँदैन, लिनुपर्छ दिनुपर्छ। तर पैसाकै लागि चाहिँ होइन, पैसाकै लागि चाहिँ मान्छे मान्छेमा फाटो नल्याइदेऊ क्या। तिमीले धेरैजनासँग फाटो बनाइदिएकी छौ, अब बिचरालाई फाटो नबनाइदेऊ। तिमीसँग दुश्मन छ भने तिमी आफै आऊ क्या, तिमी आफै जुध। मसँग दुश्मन छ सिधै मसँग रमा त यस्तो भन, मिनासँग दुश्मन छ सिधै भन मिना त यस्तो भन, अरू थर्ड पर्सन कोही छ सिधै उसलाई भन।
मेरो रिस मेरो रिस हो।
तर तिमी आफू चाहिँ मुख बस्ने, तिमी पछाडि बस्ने, अनि अगाडिबाट चाहिँ अरूलाई पात्र उठाएर चाहिँ अरूलाई दुश्मनी नअँगाल्ने बानी, यो चाहिँ तिम्रो एकदम खराब बानी हो है। तिमी यो बानीबाट सुध्रिनुपर्छ। मेरो यही हो।
यो भयो हो, हेर त। ओइ
भयो भयो। अब त्यसलाई चाहिँ के गर्ने दिदी, त्यसलाई चाहिँ के गर्ने भने लसुन र त्यो के लसुन रे सरी प्याज काटेर हरियो प्याज र खुर्सानी खान्छ।
मोदी
के हामीले उसतिर पसलतिर होटलतिर खान्छ नि त्यस्तै। तँ भन्नु न त्यसलाई रे, तँ भन्दिनँ, उसले तँ भन्नुला। म त्यस्तो डबल रोल खेल्ने मान्छे नि होइन है। म चाहिँ एकदम जे हो त्यो कुरा बताउने मान्छे हो। म एकदम कसैलाई गिराउँदा पनि गिराउँदिनँ, कसैलाई नराम्रो पनि म भन्दिनँ, म उसलाई पनि भन्दिनँ। उसले भनी भन्दैमा म उसलाई भन्दिनँ। तर मलाई मेरो उसँग केही दुश्मनी छैन। तर मेरो एउटा रिक्वेस्ट यो, ठिक छ, मेरो आइडी खान्छु भने चाहिँ खाओस्, मलाई त्यो फरक परेन। सस्पेन्ड भइरहेको छ, आउन पाउँदैन, सस्पेन्ड हुन्छ। त्यसले गरेका म्यासेज आउनु या आइडी जानु उस्तै उस्तै भइरहेछ। अब त्यो के हो भगवान्लाई थाहा होला कि उसलाई थाहा होला, त्यो मलाई मतलब भएन। तर मेरो आइडी खाए नि खाऊ, अर्थकै खाए नि खाऊ, म जे खान्छु खाऊ होइन। तर तिमीलाई एउटै सुझाव चाहिँ म के दिन्छु भने, एउटा बहिनी सोचे नि सोच, शत्रु सोचे नि सोच, राम्रो सोचे नि सोच, नराम्रो सोचे नि सोच, तर गेम चाहिँ नखेल।
गेम नखेल भन्न,
र तिमी आफूसँग चित्त दुखाइ छ भने सिधै आफूले अगाडि आएर कुरा गर। र तिमी आफू मुभ हुने, पछाडि बस्ने र अरूलाई उचालेर अरूसँग झगडा लाउने काम चाहिँ बन्द गर प्लिज। मलाई यो चाहिँ एकदम मन पर्दैन होइन। तिमी छ भने होला, सायद मसँगै चित्त दुखायो होला तिमीलाई कुनै कुरामा, मैले तिम्रो चित्त दुखाएँ भने तिमी मसँग कुरा गर, मसँग चित्त दुखाएको कुरा मसँग गर, त्यहाँनिर समस्या हल हुन्छ, समस्याको समाधान निस्किन्छ। तर गेम नखेल। तँलाई यसो भनेको थिएँ, तँलाई उसो भनेको थिएँ भनेर कान फुकेर अनि साथीहरू साथीहरू बिचै फाट्ने काम बन्द गर कि।
फाटो पार्ने काम नगर।
यो तिमीले धेरैजनालाई गरिसकेछौ हेर। अनि उसलाई भोलि एक्लो बनाएपछि तिमीले दबाउन सक्छु भनेर होला। त्यो जुन मान्छेलाई तिमीले अहिले युज गरिरहेको छौ नि, मेरो मुटु मेरो कलेजो भनेर युज गरिरहेको छौ नि, भोलिको दिनमा उसलाई पछाड्ने पनि तिम्रो आइडिया छ। र हिजोमा त्यो मान्छेलाई नराम्रो भनेको पनि प्रमाण छ हामीसँग, त्यो हामीले पर्दाफास गरौँ।
छ
अनि तिमी त्यतिखेर तिमी उठ्न सक्दिनौ म यहाँ कहीँबाट। तिमीलाई धेरैजनासँगका कुरा आइसके।
यहाँ छाडेर बस्न।
र मेरो एउटै रिक्वेस्ट हुन्, मेरो एउटै रिक्वेस्ट तिमीलाई के छ, प्लिज आजसम्म तिमीले जे गर्यौ, तिम्रो दिमागले जे भए त्यो गर्यौ, तर आजबाट तिमी परिवर्तन हौ, चेन्ज हौ प्लिज। तिम्रै भलाइको लागि यो कुरा भनिरहेको छु। चाहे साथी सोच चाहे दुश्मन सोच, त्यो मलाई मतलब भएन, बुझ्यौ नि? साथी साथीलाई जुताउने काम बन्द गर है। खै म त गर्दिनँ त त्यस्तो, मसँग त आफै आउँछन् ठोकिनलाई, कसै पर्दैन। तिमीलाई मन पर्दैन सिधै आफू ऊ हो कि मुभ हो, मतलब दोस्रो सङ्गतै नगर क्या, उनीहरूको कुरा पनि नगर, सङ्गत पनि नगर।
जब तिमी चाहिँ एउटालाई युज गर्ने अनि त्यसपछि एकैचोटि चार पाँचवटा साथी बन्ने होइन, अनि यो बाँकी बसेको दुई तिनजना साथीहरू छ नि, त्यो पैसावालासँगबाट सबैलाई छुटाइदिने। ऐ तँलाई यस्तो भनेको थिएँ भने उसलाई चाहिँ हात लिने, पैसावालालाई हात लिने, यो बाँकीलाई चाहिँ तँलाई यस्तो भनेको छ, तँलाई यस्तो भनेको छ भने दुईतिर गेम खेल्ने। अनि योसँग सम्बन्ध बिग्रियो, यो पैसा यसलाई पनि फालिदियो, यसलाई पनि फालिदियो, अनि आफू ट्याप्प पैसावाला समात्यो। अनि पैसावालासँग चाहिँ पैसाको लागि सम्बन्ध गर्ने, अनि त्यहाँबाट त्यो पैसा हुन्जेल उसँग सम्बन्ध बनाउने, उसलाई सबैबाट एक्लो बनाउने, लास्टमा त्यो पैसावालालाई त भोलिको दिनमा तिमीले गिराउन सक्छौ नि त, उसको कोही पनि साथी नबनाउने। तिमी त्यसरी गेम खेल्दो रहेछौ मैया, त्यो काम बन्द गर, बुझ्यौ नि? त्यो काम बन्द गर।
त्यो मान्छेसँग छुटाउनु पर्छ, त्योसँग त्यो उसको पनि घरमा आफ्नो फ्यामिली छ, उसँग छुटाउनु पर्छ, त्यसो गर्न हुन्न, बाहिर पठाइदिए पछाडि चाहिँ अनि आफ्नो आफ्नो फ्यामिली भइहाल्छन्, अनि यही फाङ्गन हुन्छ भनेर भनिदियो अरे एकजनासँग। त्यो मान्छे पनि बोल्छ नि यहाँ भोलि त्यो अहिले अलि बोल्दैनन् क्या त्यो मान्छे, त्यो भोलि बोल्छ त्यो पनि।
ल ल ल, हेर बोल्छन् त कुरै होइन, यहाँ प्रमाणै छ होइन। तिमी जो मान्छे छौ नि, तिमी चाहिँ जुन बेवकुफ भइरहेको मान्छे छौ नि, बेवकुफ भएको मान्छे, तिम्रो नाम लिन्न म, तिमी बुझ्छौ।
ए त्यो कति आएको त्यो बेसेको फोन, त्यो रन्डीको फोन भन्ने अरे, त्यो भन्ने मान्छे पनि छन् हामीसँग।
त्यो छौ नि, त्यो प्रमाणसहित छ हेर, तिमी पनि जोग्यौ, तिमी पनि जोग्यौ हेर है।
पहिला ग्रुपमा बोल्दाखेरि के, त्यही भएर
तिमीलाई चाहिँ त्यो मान्छेले तिमीलाई पनि युज गरिरहेछ,
म किन मौन छु त, म गल्ती गरेको छु त्यही भएर म मौन छु के। कोही कतिपय कुराहरू गल्ती गरेको हुन्छ नि त मैले पनि, के भन म त्यही भएर म मौन बस्छु के, म चुप्प लाएर बस्ने कारण त्यही हो।
मलाई थाहा छ। तिमीहरू त कोही भन्दा कोही कमी छैनौ हेर है। त्यही भएर म के भन्छु भने तिमीहरू साथी साथीलाई जुदाउने र फटाउने काम नगर है, म चाहिँ त्यही भन्छु।
मेरो बारेमा पनि के के नराम्रो भनेको रहेछ नि त, अनि मलाई चाहिँ उसले त्यस्तो भने कि त, नत्र उसले अहिलेसम्म केही नभन्ने मान्छे हो मलाई।
अनि यस्तो गर्नुपर्छ, यसलाई यस्तो गर्नुपर्छ, हामी चुप बस्नुपर्छ भन्ने, अनि जो बिचरा दिमाग नभएको बुद्धि नभएको मान्छेहरूलाई अगाडि लगाइदिने, आफू पछाडि बस्ने, अनि फेरि तिनीहरूको गेस्टमा जाने। तिमीहरू यार अलिकति छैन यो कुरा सिद्धिएको छैन, कति तिमीहरू एउटै कुरा गरिरहेको यार, भोलि मर्न पर्छ छोडिदियो यार भन्ने सम्झाएको जस्तो पनि गर्ने, फेरि त्यहाँ गएर एकदम राम्रो बन्ने, फेरि भित्र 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 चाहिँ उचाल्ने।
भित्र चाहिँ छुरा हान्ने फेरि।
यो काम चाहिँ राम्रो होइन नि माया, यो काम राम्रो होइन, बिल्कुलै राम्रो होइन। यो कारणले तिमीलाई आज तिमी मसँग मेरो नजरमा तिमी लुकेर गेम खेलाउली, अर्काको नजरमा तिमी लुकेर गेम खेलाउली, तिमी भिलेन हौली, तर भगवान्ले माथि बसेर जज गरे हुन्छ। यो काम बन्द गर, भगवान्सँग डर मान, एक दिन मर्न पर्छ, बुझ्यौ नि? यो कुरामा चाहिँ दुःख लाग्छ है मलाई। को यो?